मसीह। र विशेष गरी तपाईँहरू जतिजना आउनुभएको छ हाम्रो यस भवनमा, तपाईँहरूलाई एकदमै हार्दिक स्वागत हामी गर्दछौँ। अनि विशेष गरी तपाईँहरूको लागि यो लिभिङ फेथको चर्चको ढोका सधैँ खुल्ला रहनेछ। तपाईँहरू जहिलेसम्म बेङ्गलोरमा बस्नुहुन्छ अनि काम गर्नुहुन्छ, यदि तपाईँहरूलाई सङ्गति चाहिराखेको छ, प्रार्थना चाहिराखेको छ भने तपाईँहरू बेङ्गलोरमा बसिन्जेल हामीसँग तपाईँहरू सङ्गति गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। यसरी बताइदिएको राम्रो हुन्छ है, कोट मिलेको थिएन रहेछ मेरो। Thank you. र विशेष गरी हामी झट्टै एनाउन्समेन्टहरू सुनिहाल्नेछौँ। अनि तपाईँहरू सबैजनालाई विदित भएको कुरो, हाम्रो आदरणीय स्वर्गीय श्री रबर्टज्यू आज हाम्रो बिचमा हुनुहुन्न। बिहान उहाँले हिजो 6:25मा उहाँले अन्तिम सास लिनुभयो अनि उहाँ आफ्नो ठाउँमा जानुभएको छ विश्राम दिनको लागि। परमेश्वरले दिनुभएको जीवन थियो अनि परमेश्वरले त्यो जीवनलाई फेरि लिनुभएको छ, नष्ट गर्नको लागि होइन, अनन्ततामा राख्नको लागि। अनि तपाईँहरू जतिजना हिजो आउनुभयो फ्युनरल सर्भिसमा, उहाँको होम गोइङ सर्भिसमा, तपाईँहरू सबैजनालाई धन्यवाद। हिजो स्याटरडे सबै बिजी हुनुहुन्थ्यो, तर पनि तपाईँहरूले आफ्नो बहुमूल्य समय निकालेर पनि उहाँको होम गोइङ सर्भिसमा तपाईँले ठुलो एउटा सपोर्ट दिनुभयो, तपाईँले आफ्नो उपवास दिनुभयो। तपाईँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। अनि आज बेलुकी अनि भोलि बेलुकी पनि उहाँको घरमा सेवा हुनेछ, हिजो पनि भएको थियो। अनि यो एउटा सान्त्वनाको सेवा हो। अनि धन्यवादको सेवा चाहिँ मङ्गलबार राखिएको छ। अनि त्यहाँ घरमा अट्न नसकेको कारणले गर्दाखेरि चर्चमा नै धन्यवादको सेवा राख्ने सल्लाह भएको छ। अनि चर्चमा मङ्गलबार बिहान 11 बजीदेखि लिएर हाम्रो धन्यवादको सेवा हुनेछ। अनि हाम्रो जति पनि मङ्गलबारको सेवकाईहरू थियो, यो पालिको मङ्गलबारको सेवकाईहरू हामी स्थगित गर्दैछौँ। यो कारणले गर्दाखेरि तपाईँहरूले जति पनि सेवकाईहरू छ, एरिया लिडर्सहरू, युथकोहरू, तपाईँहरूले यसलाई पोस्टपोन गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु है। र अर्को कुरो, हाम्रो डानियल भाइ, हाम्रो बिचमा डानियल बस्नेत हुनुहुन्छ, हाम्रो बिचमा डानियल मगर हुनुहुन्छ। तर मैले जुन डानियलको कुरा गर्दैछु, उहाँ चाहिँ डानियल शेर्पा, हाम्रो बहिनी एन्जलको हस्बेन्ड। उहाँ चाहिँ हिजो भिक्टोरिया हस्पिटलमा उहाँ एडमिट हुनुभएको छ, जहाँ हाम्रो लास्ट इयर हाम्रो एन्ड्रुजी पनि एडमिट हुनुभएको थियो। त्यो चाहिँ किडनी स्टोन सर्जरीको लागि उहाँको वान साइडमा चाहिँ तपाईँको 17 mmको अनि अर्को साइडमा चाहिँ 11को भनेर, 11 mmको, अनि त्यसको लागि सर्जरीको लागि उहाँ एडमिट हुनुभएको छ। भोलि हुनेछ। अनि तपाईँहरू सबै मण्डलीले प्रार्थना गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अनि आउँदै गरेको हाम्रो सेप्टेम्बर 9thमा चाहिँ हाम्रो चर्चको 18th anniversary हामी सेलिब्रेट गर्दैछौँ। योपालि हामी बाहिर गर्दैनौँ, हामी यहाँ चर्चमा नै गर्नेछौँ। अनि हाम्रो यो बिहान 10 बजीदेखि लिएर सुरु हुनेछ, 2 बजीसम्म। लन्चलाई हामीले टार्गेट गरेर हामीले यो सेवकाई गरिराखेका छौँ, धन्यवादको सेवकाई। अनि तपाईँहरू सबैजनालाई अहिलेदेखि नै म यो जानकारी दिन चाहन्छु, तपाईँले समयहरू मिलाइराख्नुहोस्। अनि यो दिनमा हामी सबैजना भेला भइकन हामी प्रभुलाई धन्यवाद दिनेछौँ, किनभने परमेश्वरले हामीलाई यस बेङ्गलोरमा यो लिभिङ फेथ नेपाली चर्चलाई 18 वर्षसम्म हामीलाई उहाँले डोराउनु भएको छ। र यसमा हामीले एउटा फ्री will contribution गरिराखेका छौँ। हामी कसैलाई यति दिनु उति दिनु भनेर हामी भन्दैनौँ। यो फ्री will contribution हो। तपाईँले हाम्रो मण्डलीको त्यो दिनको धन्यवादको सेवकाईको लागि तपाईँले जति कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। कतिले स्पोन्सर पनि गरिराखेको छ। हाम्रो बिचमा कतिवटा स्पोन्सरहरू हामीले पाइसकेका छौँ। भाइ अजय हुनुहुन्छ, उहाँले 10 KG rice, sorry, 10 KG chicken भनेर भनिसक्नु भएको छ। साथै उहाँले त्यो चामल चाल्ने पनि दिनुहुँदैछ। अनि एल्डर जोसनले पनि सबै उहाँले चामलको जिम्मा लिइसक्नु भएको छ। हाम्रो भाइ मन्जिलले प्रेसर कुकर 20 लिटरको। र यसरी पनि तपाईँले हाम्रो यो सेवकाईमा सपोर्ट गर्न सक्नुहुन्छ, स्पोन्सर गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई जस्तो जस्तो अगुवाई हुन्छ, तपाईँले त्यसरी नै गर्न सक्नुहुन्छ। यो हाम्रो मण्डलीको लागि हो। अनि यहाँ हाम्रो बिचमा एउटा टेबल देख्दैछौँ, यहाँनिर सानो टेबल छ। यो पनि हाम्रो भाइ पालको निरिका बहिनीले दिनुभएको। र सबैले चर्चमा हेर्नुहोस्, तपाईँलाई के कुरोको खाँचो लाग्दैछ, तपाईँलाई के कुरोको कमी लाग्दैछ, यहाँ यस्तो हुनुपर्ने थियो, त्यस्तो हुनुपर्ने थियो भनेर, अनि तपाईँहरूले हेरेर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अनि अर्को कुरो म यो पनि भन्न चाहन्छु, यो चर्चमा हामी जहिलेसम्म रेन्ट तिरेर बस्छौँ, अब थाहा छैन यो चर्च हाम्रो आफ्नै हुन्छ कि हुँदैन भोलिको दिनमा। अहिले चाहिँ यो चर्चको भ्यालुएसन चाहिँ 3.5 करोड हो, तर मालिकले म बेच्दिनँ भनेको छ, हामीलाई पैसाको अभाव छैन भनेर भनेको छ। तर यहाँनिर जुन सेकेन्ड फ्लोर छ, त्यहाँ चाहिँ 4000 स्क्वायर फिट, त्यो चाहिँ 5 करोडमा उहाँहरूले बेच्नु हुँदैछ है। र थाहा छैन हामीले कहिलेसम्म यसरी रेन्टमा गर्ने हो, तर मलाई विश्वास एक दिन परमेश्वरले हामीलाई आफ्नो ठाउँ पनि दिनुहुन्छ। हालेलुया। मानिसलाई हेऱ्यो भनेदेखिलाई यो कुरो असम्भव छ, तर परमेश्वरलाई हेर्दाखेरि सबै कुरो सम्भव छ। हालेलुया। अनि हामीले चर्च फन्ड भनेर पनि हामीले त्यहाँनिर बक्स राखिराखेका छौँ। तपाईँले कन्ट्रिब्युट गरिराख्नु भएको छ, धन्यवाद। हाम्रो यो लास्ट मन्थ जुलाईमा अलमोस्ट 15 to 20,000 something चाहिँ उठेछ। प्रभुलाई धन्यवाद भएको होस्। आमेन। प्रभुलाई धन्यवाद भएको छ है। सानो सानोबाट पनि हामीले धेरै कुरो गर्न सक्छौँ, ठुलो ठुलो कुराहरू। अनि यो चर्चमा हामी बसिन्जेल यो चर्चलाई हामी केयर गरौँ, यो चर्चलाई हामीले निट एन्ड क्लिन राखौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो चर्चलाई मैला चाहिँ नबनाइदिनुहोस्, तर मैला देख्दै गर्दाखेरि बरु सफा चाहिँ गरिदिनुहोस्। तपाईँले आफ्नो घर चाहिँ सम्झिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँले नानीहरूले यदि केही खाएर फ्याँक्दैछ भने आमा बाउको जिम्मा त्यो टिपिदिने, त्यत्तिकै फ्याँक्यो छोड्यो होइन, किनभने यहाँ कोही पनि है काम गर्ने राखेका छैनौँ हामीले। सो हामी नै परिवार भएर यो ठाउँलाई हामीले निट एन्ड क्लिन राख्नु चाहिँ राम्रो हो है। तपाईँले कहाँनिर ग्लास देख्नुहुन्छ, त्यतिकै तपाईँले नगर्नुहोस्, टिपेर डस्टबिनमा हालिदिनुहोस्। अनि चिया खाएर तपाईँले रेलिङतिर नराखिदिनुहोस्, त्यहाँ डस्टबिनहरू राखिएको छ, तपाईँले त्यहाँ फ्याँकिदिनुहोस्। तपाईँले टोइलेटमा केही मैला देख्नुहुन्छ भने सफा गरिदिनुहोस्। तपाईँले कहाँनिर प्लास्टिकहरू झरेको देख्नुहुन्छ, नानीले चिप्सहरू खाएर पेपरहरू, त्यो कभरहरू झारेको हुन्छ, आमा बाउले टिपिदिनुहोस्। यदि आमा बाउले टिप्नु सकेन, भ्याएन भने कतिजना विश्वासी हुनुहुन्छ, तपाईँले टिपिदिनुहोस्। तर यो चर्चलाई चाहिँ हामी यहाँ बसिन्जेल जति सक्दो निट एन्ड क्लिन राखौँ। हाम्रो सराउन्डिङ एरियाजहरू अनि हाम्रो टोइलेट बाथरुमहरू, किचनहरू सबै हामी निट एन्ड क्लिन राखौँ भनेर म अनुरोध गर्न चाहन्छु है। ओके, सबैजना एग्री हुनुहुन्छ? हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र विशेष गरी हामीले सोचिराखेका थियौँ, हामीले सल्लाह पनि गरिराखेका थियौँ, अनि हामीले प्रार्थना पनि गरेको थियौँ फ्राइडे प्रेयरमा कि हामीले रबर्टज्यूको लागि फ्री will offering contribute गर्नुपर्छ यो सन्डे भनेर। तर त्यो हामीले प्लान गर्दा गर्दा नै उहाँ एक दिन अगाडि उहाँ स्वर्ग जानुभयो। सो त्यसले गर्दाखेरि जतिले रबर्टज्यूको लागि के गर्छु भनेर सोच्दा सोच्दा पनि तपाईँले गर्न सक्नु भएन है, तपाईँले केही कुरो कन्ट्रिब्युट गर्न चाहँदा चाहँदा पनि उहाँको ट्रिटमेन्टको लागि, तर तपाईँले गर्न सक्नु भएन भने यो थ्याङ्क्सगिभिङ सर्भिस जो हुन्छ त्यसमा सरो उठाउनेछ। अनि त्यति बेला तपाईँहरूले उहाँको नाममा है तपाईँले दिन सक्नुहुन्छ। अनि यो थ्याङ्क्सगिभिङ सर्भिसमा चाहिँ एउटा यस्तो पनि हुन्छ, त्यहाँ हामी सरो भन्छौँ है, त्यो सरो उठाउने पनि हुन्छ। अनि त्यति बेला तपाईँहरूले जुन एउटा प्रतिज्ञा गर्नुभएको थियो उहाँको लागि, तपाईँले पुरा गर्ने त्यो एउटा मौका पनि छ तपाईँको लागि। ओके, हुन्छ, हामी परमेश्वरको वचनमा जानेछौँ। हालेलुया, हालेलुया। एकपल्ट हामी ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आमेन। हालेलुया। परमेश्वर असल हुनुहुन्छ। आमेन। अनि सधैँ नै परमेश्वर असल हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। र यो जति पनि आएको दशांश, भेटी अनि मिसन फन्ड छ, सबैको लागि प्रार्थना गरिसकेको छ। र हामी सिधै परमेश्वरको वचनमा हामी जानेछौँ। अब चाहिँ तपाईँहरूले प्रतीक्षा साँच्नु भएको टपिकलाई म सुरु गर्दैछु। सेपर्ड एन्ड the फ्लक्सको हामीले जुन टपिक हेर्दैथ्यौँ, अब भेडाहरूको बारेमा हामी हेर्नेछौँ। गोठालोको बारेमा हामीले हेऱ्यौँ। तपाईँलाई गोठालोको बारेमा कस्तो लाग्यो सुन्दै गर्दाखेरि? हजुर, कस्तो लाग्यो गोठालोको बारेमा? हजुर, के हो? आएन त एन्सर। कि आशिषित लाग्यो? ओके, बिर्सिनु त भएको छैन होला है। र अब हामी भेडाहरूको बारेमा हेर्नेछौँ है। यहाँनिर तपाईँहरूलाई डिस्प्लेमा देखाइनेछ, डिफ्रेन्ट काइन्ड्स अफ सिप्सहरूको बारेमा हामी हेर्नेछौँ। ओके, तपाईँले यहाँनिर देख्नुहुँदैछ, नम्बर 1मा वुल्फ सिप छ है, रोनाल्जे सिप छ, अनि बिग हर्न सिप, रोम्नी सिप, अनि मोन्टाडेल सिप, अनि टुरिस्ट सिप पनि रहेछ, अनि सफलक सिप पनि छ है। र यो हामी हेर्नेछौँ ल, कहिलेसम्म सिद्धिन्छ मलाई थाहा छैन, तर जति सक्दो म छिटो छिटो नै सिद्धाउने म कोसिस गर्नेछु। र आउनुहोस्, हामी सानो वचनको लागि हामी प्रार्थना गर्नेछौँ छोटो। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी आजको यो समयमा टाढा नजिकबाट तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। जति पनि प्रभु हामी यहाँनिर वचनहरू सुन्नेछौँ, यो वचनले हाम्रो जीवनमा निश्चय नै आशिष ल्याउनेछ अनि यो वचन मलिलो भूमिमा पर्नेछ। सबै रहल भागहरू तपाईँको हातमा समर्पण गर्दछौँ। यहाँ कुनै प्रकारको साउन्डमा डिस्टर्ब हुने छैन, सुन्ने कानहरूमा डिस्टर्ब हुने छैन, कसैको मनहरू यताउता भड्किने छैन। सबैजनाले परमेश्वर तपाईँको वचनलाई सुन्नेछ अनि वचनलाई सुनेर उहाँहरू आशिषित हुनेछन् अनि त्यो वचनलाई उहाँले आफ्नो व्यवहारिक जीवनमा प्रयोग गर्नेछन्। सबै रहल भागहरू पिता तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु पितालाई येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रो रबर्टज्यूको बाबा आउनु भएको छ? ए ओके, अगाडि आइदिनुहोस् है। उहाँ पनि पास्टर हुनुहुन्छ। यता यहाँनिर जग्गा छ, पनि अलिकति जग्गा बनाइदिनुहोस् न है। उहाँ पनि सेवकाईमा नै हुनुहुन्छ अनि उहाँ हाम्रो स्वर्गीय रबर्टज्यूको चाहिँ यता बाबा हुनुहुन्छ है। हामी उहाँलाई पनि स्वागत गर्छौँ। हामी ताली बजाकन उहाँलाई हामी स्वागत गर्छौँ। ल हुन्छ, ओके हुन्छ। यहाँनिर यूहन्ना 10:14मा के लेखेको छ हामी हेर्नेछौँ। यूहन्ना 14:10मा लेखेको छ, म असल गोठालो हुँ, म आफ्नो भेडालाई चिन्छु अनि मेरो भेडाले मलाई चिन्छ। म असल गोठालो हुँ, म आफ्नो भेडालाई चिन्छु अनि मेरो भेडाले मलाई चिन्छन्। सबैभन्दा प्रथम असल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। अनि म चाहिँ यो ठाउँमा परमेश्वरले जिम्मा दिएर राखिदिनु भएको गोठालो हुँ, तर यो मण्डलीको मूल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि हामी आज हेर्नेछौँ वुल्फ सिप है। वुल्फ सिपको बारेमा हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ यूहन्ना, सरी, मत्ती 7:15मा यसो लेखेको छ, झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसोहरू जस्ता हुन्छन्। प्रभु येशू ख्रीष्ट स्वयंले भनिराखेको छ कि तिमीहरूकहाँ भेडाको भेषमा आउँछन् अरे र भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसोहरू जस्ता हुन्छन्। तर के को रूपमा आउँछन्? भेडाको रूपमा। को भन्दाखेरि झुटो अगमवक्ताहरू। त्यसले गर्दा तिमीहरू के हुनु? होसियार हुनु। अब यो झुटो अगमवक्तालाई हामीले यसरी हेर्दाखेरि थाहा पाउँदैन उहाँ झुटो अगमवक्ता हुनुहुन्छ भनेर। उहाँले अगमबानी बोलिराखेको हुन्छ, वचन पनि प्रचार गरिराखेको हुन्छ, तर वचन बुझेको मान्छेहरूले चाहिँ, जानेको मान्छेहरूले त्यो कुराहरूलाई चाहिँ निहाल्न सकिन्छ, जाँच गर्न सकिन्छ। हो, हामीले अगमवक्तालाई न्याय गर्नु हुँदैन, हामीले परमेश्वरको कुनै पनि जनहरूलाई हामीले न्याय गर्नु हुँदैन, तर हामीले जाँच्न चाहिँ सक्छौँ। सबैले भन्नुहोस् आमेन। हामीलाई परमेश्वरले त्यो जाँच्ने अधिकार चाहिँ दिनुभएको छ, न्याय गर्ने अधिकार चाहिँ दिनुभएको छ। सबैले भन्नुहोस् आमेन। न्याय गर्ने अधिकार चाहिँ दिनुभएको छैन। We cannot जज एनी वान. हामी कसैको पनि न्याय गर्न सक्दैनौँ। I cannot जज you, you cannot जज me, we are not the जज। तपाईँले मेरो न्याय गर्न सक्नुहुन्न, म तपाईँको न्याय गर्न सक्दिनँ। God will जज। अनि because God is जज। परमेश्वरले न्याय गर्नुहुन्छ, किनकि परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँ न्यायाधीश हुनुहुन्छ। तर हामीले एक अर्कालाई जाँच्न चाहिँ सक्छौँ। तपाईँले मलाई जाँच्न सक्नुहुन्छ, अभियसली you can है। तपाईँले मलाई एक्जामिन गर्न सक्नुहुन्छ, म तपाईँलाई एक्जामिन गर्न सक्छु, तर म तपाईँलाई जाँच्न, तपाईँलाई म जज गर्न सक्दिनँ। अनि यो झुटो अगमवक्ताहरूदेखि तिमीहरू के हो? होसियार बस। धेरै क्रिस्चियन्सहरू चाहिँ यस्तो खालके छ, मेरो लागि कसले अगमबानी गरिदिन्छ भनेर अगमबानी गर्ने व्यक्तिहरूलाई खोजिराखेका छन्। अनि अगमवक्ताहरूले पनि यस्ता मौकाको फाइदा उठाइराखेका छन् अनि भन्छन्, ठिक छ, म तिम्रो लागि अगमबानी गरिदिन्छु, तर तिमीले के गर्नुपर्छ? $100 दिनुपर्छ, तिमीले 5000 दिनुपर्छ भनेर चाहिँ यस्तो प्रकारको शर्त राखेको छ। अनि जसले $100 दिन्छ अथवा जसले 5000 दिन्छ उसको लागि अगमबानी गरिदिन्छ।
अनि जसले दिन सक्दैन, उसको डिमान्ड पुरा गर्न सक्दैन, उसको लागि अगमबानी नै आउँदैन। रियल अगमवक्ताले कहिले पनि पैसालाई अगाडि राखेर अगमबानी गर्दैन। रियल अगमवक्ताले कहिले पनि पैसाको लोभमा सेवकाई गर्दैन। उसले प्रभुको आवाज सुन्छ अनि प्रभुको आवाजलाई मानिस कहाँ ल्याउँदछ। अनि जब प्रभुको आवाज मानिस कहाँ आउँदछ, त्यो आवाज चाहिँ रिपेन्टेन्सको लागि हुँदछ, पश्चातापको लागि हुँदछ है। प्रभुसँग क्षमा माग्ने कुराहरू, प्रभुसँग रिकन्साइल हुने कुराहरू, प्रभुसँग फेरि जोडिने कुराहरू। किनभने धेरै विश्वासीले दुई प्रकारको रोल निभाइराखेको हुन्छ। सांसारिक जीवनमा पनि ठिकै छ अनि चर्चभित्र पनि ठिकै छ। अनि मान्छेले ठिमाउनै सक्दैन। अब जज त गर्नु भएन हामीले, अनि मान्छेले हामीले उसलाई ठिमाउनै सक्दैन, ऊ चाहिँ वास्तवमा चाहिँ के चाहिँ हो, किनभने संसारमा पनि ठिकै छ अनि चर्चभित्र पनि ठिकै छ, डबल रोल छ। परमेश्वरले देखिराखेको हुन्छ, मानिसहरूले देख्दाखेरि त दाजुभाइ दिदीबहिनीलाई राम्रो देखिराखेको हुन्छ, तर ऊभित्र कस्तो आत्मा छ भन्ने कुरो चाहिँ परमेश्वरले जानेको हुन्छ। अनि परमेश्वरको साँचो अगमवक्ता छ भने चाहिँ सिधै भनिदिन्छ, तपाईँले पश्चाताप गर्नुपर्छ भनेर। अनि ताकि उसको जीवनमा विनाश नहोस्, उसको जीवन पतन नहोस्, उसको जीवन नभत्कोस् भनेर परमेश्वरले उसलाई पश्चाताप गर भनेर चाहिँ अगमबानी ल्याइदिनुहुन्छ। जस्तै योना जब निन्वेमा जानुपर्ने तर तार्सिसमा गयो, अनि तार्सिसमा जाँदै गर्दाखेरि ऊ जहाजमा डुबेर मर्नु आँट्दै गर्दै गर्दाखेरि उसले भन्छ, तपाईँहरूले गोला हाल्नुहोस् है। अनि गोला हाल्दै गर्दाखेरि उसको नाममा पर्छ, अनि उसले भन्छ मलाई समुद्रमा फालिदिनुहोस्। मान्छे छक्कै पर्छ, त्यो समुद्रबाट बाँच्नको लागि उनीहरू कराइराखेका छन्, चिचाइराखेका छन्। तर योनाले भन्छ मलाई तपाईँले के गर्नुहोस्, समुद्रमा फालिदिनुहोस्। किनभने योनालाई थाहा थियो तार्सिसमा निन्वेमा जानुपर्ने ऊ तार्सिसमा गइरहेको छ, ऊ परमेश्वरको योजनादेखि भागिराखेको छ। अनि जस्तो उसलाई समुद्रमा फालिदिन्छ त्यस्तो आधीबेरी तुफान सन्नाटा हुन्छ, मान्छेहरू छक्कै पर्छ है। त्यसरी एकजनाको कारणले गर्दा पनि कोही बेला समस्या आउँदो रहेछ भनेर। अनि योनाको लागि परमेश्वरले ठुलो माछा पठाउनुहुन्छ, अनि ठुलो माछाले आएर योनालाई निल्छ। 3 दिन 3 रातसम्म योनाले यो माछाको पेटभित्र पश्चाताप गर्छ। अनि परमेश्वरले फेरि पनि उसलाई निन्वेमा पठाउनुहुन्छ। अनि निन्वेमा गएर त्यहाँको मानिसहरूलाई भन्नुहुन्न, ल तिमीहरूसँग परमेश्वर खुसी हुनुहुन्छ भनेर भन्नुहुन्न। परमेश्वरद्वारा योनाले बोल्नुहुन्छ, तिमीहरूले पश्चाताप गर, तिमीहरूकोमा पाप बढेको छ, परमेश्वरले यो देशलाई, यो ठाउँलाई, यो सहरलाई नाश गर्न गइराखेको छ, परमेश्वरको क्रोध खन्न गइराखेको छ। त्यति बेला यो निन्वेका राजा, त्यहाँको सबै मानिसहरूले भाङ्ना लगाएर उपवास बसेर पश्चाताप गर्छ। अनि साँच्चै नै मोर देन 122 lakhs, 1,22,000 मानिसहरूको जीवनमा परमेश्वरको क्रोध खनिनुबाट त्यस ठाउँलाई परमेश्वरले बचाउनुहुन्छ। आमेन। हाम्रो अहिलेको अगमवक्ताहरू चाहिँ कस्तो तपाईँले देख्नुहुन्छ भने पाप गरिराखेको छ त्यो देख्दैन, कम्प्रोमाइजलाई बिताइराखेको छ त्यो देख्दैन, तर जसले मोटो रकम चाहिँ राखिदिन्छ लिफामा, उसको लागि त्यो पश्चाताप गर भन्ने आउँदैन शब्द, उसको लागि अझै प्रस्पेरिटीको आउँछ। प्रभुले तिमीलाई अझै कार दिनुहुँदैछ, प्रभुले तिमीलाई अझै तिमीलाई प्रमोसन दिनुहुँदैछ, तिम्रो बिजनेस अझै बढ्दैछ। झुटो अगमवक्तालाई उसको जीवनसँग मतलब छैन, ऊबाट आउँदै गरेको पैसासँग मतलब हुन्छ। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ। साँचो अगमवक्ताहरूलाई चाहिँ हामीले बाइबलमा हेर्नुपर्छ। एलिया, एलिसा, नामान कोरी, उसले यति धेरै केजी केजीको सुन ल्याएको थियो। त्यो सुन एलिसाले थापेको भए जिन्दगीभर पुग्ने धन उसको हुन्थ्यो। केजी केजी सुन, हाम्रो जस्तो 1 तोलार होइन है, केजी केजीको सुन, चाँदी, बहुमूल्य थोकहरू, गिफ्टहरू, लुगाफाटाहरू ल्याएर दिँदा पनि जब नामान कोरी जाति भयो, एलिसाले जस्तो भन्यो यर्दन नदीमा तिमीले 7 पल्ट डुबुल्की मार, अनि जस्तो उसले डुबुल्की मार्दाखेरि जाति भए, उसले ल्याएको सबै धनहरू, एलिसाको लागि ल्याएको सबै धनहरू दिँदै गर्दा एलिसाले के भन्छ, मलाई केही पनि चाहिँदैन। रियल अगमवक्ता चाहिँ त्यस्तो हुन्छ। आमेन। हाम्रोलाई चाहिँ पहिला दिनुपर्छ लिफामा, अनि मात्रै अगमबानी गर्छ। तर साँचो अगमवक्ताले चाहिँ कहिले पनि लिफा खोज्दैन है, कहिले पनि डिमान्ड गर्दैन यो देऊ त्यो देऊ भनेर। कसरी सेकुलर वर्ल्डमा तपाईँले देख्नु भएको छ, कुखुरा ल्याऊ, रक्सी ल्याऊ है, बोका ल्याऊ, त्यसको बादमा के ल्याऊ अनि मात्रै भन्ने। यदि त्यो ल्याएन भने नभन्ने। पहिला उनीहरूको डिमान्डलाई फुलफिल गर्नुपर्छ, अनि मात्रै उनीहरूकोबाट के आउँछ, त्यो के के बक्नुपर्ने कुराहरू त्यो आउँछ। तर पनि उनीहरूले भविष्यको बारेमा चाहिँ के पनि भन्दैन, उनीहरूले खालि बितेको कुराहरूलाई मात्रै भन्छ है। परमेश्वरले चाहिँ भविष्यको कुरा पनि भन्नुहुन्छ। आमेन। रियल अगमवक्तालाई हामीले चिन्न अति नै आवश्यक छ। त्यसले गर्दाखेरि कसले अगमवाणी गर्दैछ भनेर तपाईँहरू अगमवक्ताको पछाडि नदौडिनुहोस्। पहिला सुरु उसको जीवनमा परमेश्वरको आत्माको फल छ कि छैन तपाईँले त्यो जाँच्नुहोस्। यदि उसकोमा अगमवाणी आउँदैछ तर आत्माको फल तपाईँले देख्नु भएको छैन भने त्यहाँबाट पनि तपाईँले पत्ता लगाउनुहुन्छ ऊ सही अगमवक्ता, साँचो अगमवक्ता होइन है। सबैभन्दा प्रथम चाहिँ मानिसमा के हुनुपर्छ? प्रेम हुनुपर्छ। सबैले भन्नुहोस् त, प्रेम हुनुपर्छ। ओके, कतिचोटि हामी मानिसहरूलाई चिन्दैनौँ, राम्रो वचन प्रचार गर्दै गरेको हुन्छ तर भित्रपट्टि अर्कै हुन्छ। एउटा ठाउँमा दुईजना जानुभएछ सेवाका गर्ने व्यक्तिहरू, अनि ठाउँ ठाउँमा सेवाका गर्दै हिँड्दो रहेछ। नागाल्यान्डको कुरा, अनि हामी त 21 दिन 40 दिन उपवास बस्छौँ नि भनेर, अब 40 दिन 21 दिन उपवास बस्ने भनेपछि त निकै प्रभुको मान दास्ने रहेछ, निकै प्रभुको राम्रो सेवा गर्ने रहेछ भनेर सोचेर चाहिँ एउटा रुम दिएछ। अनि केही नखाने अरे दिँदा पनि है, अनि भित्र मात्रै बसिरहने रुमभित्र। भरे एक दिन राम्ररी च्याएर हेरेको त भित्र त अघि नै बाहिरबाट ल्याएर के के चिजहरू त मजाले खाँदै पो रहेछ अरे, तर बाहिर चाहिँ हामी फास्टिङमा छौँ भन्ने, 21 दिनको फास्टिङ, 40 दिनको फास्टिङ। भरे अघि नै है बजारबाट ल्याएर थुपारेर अब के हुन्छ, मानिसले चाहिँ प्रभुको सेवक भनिसकेपछि चाहिँ लिफा दिन्छ नि त होइन? हो, हेर्नु त, 21 दिन उपवास बस्ने, हेर 40 दिन उपवास बस्ने, प्रभुको कति महान दास भनेर गिफ्टहरू दिन्छ होइन, कन्ट्रिब्युट गर्छ, लिफा दिन्छ। अनि उनीहरूलाई चाहिँ यो कुरा थाहा भएको नागाहरूले चाहिँ दिन्छ, मजाले दिन्छ सेवा गर्नेहरूलाई। अनि त्यहाँ पुग्दाखेरि उनीहरूले त है उसको रियल लाइफ अर्कै छ तर बाहिर अर्कै कुरो देखाइराखेको छ। एकदमै खाना नखाएर है हामी उपवासमा, तर राम्रोसँगले त्यो घरको मान्छेले हेरेको त भित्र त दिँदै रहेछ। अनि त्यसो पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले मान्छेलाई छट्टै विश्वास गरिहाल्नु हुँदैन। पुलपिट पनि हामीले नचिनेको मान्छेलाई दिइहाल्नु हुँदैन। पहिला सुरु हामीले उसलाई चिनेको हुनुपर्छ होइन, किनभने हामीले नचिनेको मान्छेलाई पुलपिट दिँदै गर्दाखेरि भोलिको दिनमा त्यो पुलपिटबाट आशिषको कुरा नबक्दै गर्दाखेरि अर्कै कुरा बोक्नु पनि सक्छ, किनभने उसको लाइफमा के छ कस्तो छ थाहा छैन होइन। मैले कसैको बदनाम गराउन चाहेको होइन, मैले कसैको नाम पनि भनेको छुइनँ, तर यति भन्न चाहेको झुटो अगमवक्ताहरूदेखि हामी होसियार चाहिँ हुनुपर्छ। यो कुरो तपाईँलाई बुझाउनको लागि मात्रै मैले भनिराखेको। अनि कोही चाहिँ यस्तो खालके मैले सुनेको, जाने रे सुसमाचार सुनाउँदै प्रार्थना गर्दै मण्डली मण्डली मण्डलीमा, अनि पुरा गिफ्ट बटुलिसक्यो, अनि घरमा गएर एक महिना जस्तो चाहिँ आरामले बस्ने अरे। अनि जब पैसा सक्यो, रासन सक्यो भने फेरि जाने अरे क्या है, पुरा हामी सेवाका गर्दैछ भनेर जाने अरे। अनि पुरा थुपारेर ल्यायो, अनि एक महिना जबसम्म त्यो पैसा सिद्धिँदैन, जबसम्म घरको रासन पानी सिद्धिँदैन, तबसम्म चाहिँ घरमा आरामले मजाले खाँदै बस्ने। जसो सक्यो फेरि। अनि कति ठाउँहरूमा उहाँहरूले कति विश्वासीलाई पैसा मागेछ। याद गर्नुहोस् मेरो प्रियहरू, पैसा माग्ने सेवकहरूसँग तपाईँहरू होसियारी हुनुहोस्। कस्तो सेवकहरूसँग अरे? पैसा माग्दैछ भने चाहिँ होसियार हुनुहोस्, किनभने साँचो सेवकले भोकै बसेर पनि, दुःख सहेर पनि, हरेक सङ्घर्षमा धन्यवाद दिँदै रमाउँदै सेवकाई गर्न सक्छ उसले, किनभने मान्छेलाई हेरेर होइन, प्रभुलाई हेरेर सेवकाई गरेको हुन्छ। आमेन। यदि कसै कुनै पनि सेवकले, किनभने साँचो सेवकले चाहिँ कहिले पनि मान्छेमाथि भरोसा परेकै हुँदैन। साँचो सेवकले जहिले पनि परमेश्वरमाथि भरोसा परेको हुनुहुन्छ। आमेन। तर जसले नामको लागि सेवा गर्दछ उसले चाहिँ मान्छेलाई नै हेर्छ, भाइकोमा त निकै ठुलो रकम होला, उहाँलाई माग्नु पर्यो, उहाँलाई भन्नु पर्यो भनेर चाहिँ मान्छेप्रति उनीहरूको आशा ज्यादा हुन्छ परमेश्वरप्रति भन्दा पनि।
मान्छेप्रति धेरै भरोसा हुन्छ परमेश्वरप्रति भन्दा पनि। त्यसले गर्दाखेरि पैसा माग्ने सेवकहरूसँग होसियार। सबैले भन्नुहोस् न, पैसा माग्ने सेवकहरूसँग होसियार, झुटो अगमवक्ताहरूसँग होसियार है। हामी उहाँलाई न्याय गर्न सक्दैनौँ, तर जाँच्न सक्छौँ अनि बाँच्न सक्छौँ है। अनि झुटो अगमवक्ता यस्तो भेडाको भेषमा आउँदै गरेको ब्वाँसोहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, नम्बर 1, डबल माइन्डेड। सबैले भन्नुहोस्, डबल माइन्डेड, दोहोरो मन। यहाँनिर लेखेको छ याकुब 1:8, जेम्स 1:8, याकुब 1:8 यसो लेखेको छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ है। यो दो मन भएको मानिसहरू, दोहोरो मन भएको मानिसहरू चाहिँ उसको चालचलनमा जहिले पनि अस्थिर हुन्छ, इस्टाब्लिस हुँदैन, ऊ कन्फर्म हुँदैन, ऊ चाहिँ दोहोरो मनको भइरहन्छ। घरि प्रभु पनि भन्ने गर्दै गरेको हुन्छ, रिस उठ्यो भने प्रभुलाई सराप्दै गरेको पनि हुन्छ, प्रभुको बढी बढाइ गर्दै गरेको हुन्छ, कोही बेला फेरि प्रभुसँग रिसाउँदै गरेको पनि हुनुहुन्छ। किनभने साँचो प्रभुको सेवकले, प्रभुको छोराछोरीले चाहिँ हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन जानेको हुन्छ। आमेन। किनकि यो परमेश्वरको वचनमा छ। पहिलो थेसलोनिकीको पुस्तक इक्जाम्पल राम्रो छ। उसको माइन्ड चेन्ज भइरहन्छ, माइन्ड चेन्ज भइरहन्छ। घरि प्रेम गर्छु भन्दै गरेको हुन्छ, घरि रिसाउँदै गरेको हुन्छ, घरि घृणा गर्दै गरेको हुन्छ। यो दोहोरो मन भएको मान्छेहरूको हामीले कुरा विश्वास गर्न पनि।